र 2081 फागुन 21 गतेको मन्त्री परिषद बैठकको निर्णयहरू यस प्रकार रहेको जानकारी गराउन चाहन्छु। 2081 साल चैत्र 26 देखि 27 तदनुसार 8 देखि 9 अप्रिल 2025 गतेसम्म अमेरिकाको वासिङटन डिसीमा आयोजना हुने एन्टी करप्सन ग्लोबल फोरममा सहभागी हुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका माननीय आयुक्त जयबहादुर चन्दलाई सो फोरममा सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरिएको छ। त्यस्तै प्रकारले थाइल्यान्डको ब्याङ्ककमा 2081 फागुन 19 गतेदेखि 21 गते सम्म तदनुसार 3देखि 5 मार्च 2025 गतेसम्म आयोजना हुने Asia Pacific Regional Preparatory Meeting for the Second United Nations Food System Summit Stock Taking Moment UNFSS +4 कार्यक्रममा राष्ट्रिय योजना आयोगका माननीय सदस्य प्राडा आरपी बिच्छालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको मानवाधिकार तथा सङ्क्रमणकालीन न्याय सम्बन्धी सल्लाहकारमा श्री अग्निप्रसाद खरेल झापालाई नियुक्ति गर्ने पनि निर्णय भएको छ। त्यस्तै सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक अध्यादेश 2081 को प्रतिस्थापन विधेयक सङ्घीय संसदबाट अध्यादेश स्वीकृत भए पश्चात पेश गर्ने स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 को प्रतिस्थापन विधेयक सङ्घीय संसदबाट अध्यादेश स्वीकृत भए पश्चात पेश गर्ने स्वीकृति पनि प्रदान गरिएको छ। त्यस्तै अर्को अध्यादेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081लाई प्रतिस्थापन गर्ने विधेयक सङ्घीय संसदबाट अध्यादेश स्वीकृत भए पश्चात पेश गर्न स्वीकृति प्रदान गर्ने। निजीकरण पहिलो संशोधन अध्यादेश 2081लाई प्रतिस्थापन गर्न बनेको विधेयक सङ्घीय संसदबाट अध्यादेश स्वीकृत भए पश्चात पेश गर्ने पनि स्वीकृति प्रदान गरिएको छ। त्यस्तै आठौँ निर्णय छ, चालु आर्थिक वर्ष 2081-82 को लागि 18% सम्म चिसान भएको चैते धानको प्रति क्विन्टल रु 2869 रुपैयाँ 69 पैसा न्यूनतम समर्थन मूल्य तोक्ने निर्णय गरिएको छ। यो धानको चिसान 18% भन्दा बढी भयो भने त्यो अनुसारको चाहिँ त्यसको समर्थन मूल्य घट्दै जाने पनि जानकारी गराउन चाहन्छु। 18% भन्दा बढी चिसान भएको चैते धानको हकमा 1% चिसानका लागि प्रति क्विन्टल रु 1200 ग्रामका दरले हुन आउने तौल घटाई कायम हुन आउने तौलका आधारमा न्यूनतम समर्थन मूल्य कायम गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले यही चैत्र 9 गतेदेखि 6 गतेसम्म 2081 तदनुसार 18-19 मार्च 2025 सम्म जर्मनीको बर्लिनमा आयोजना हुने 11औँ Edition of the Berlin Energy Transition डायलगमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय दीपक खड्कालाई सहभागी हुन पनि स्वीकृति प्रदान गरिएको छ। त्यस्तै प्रकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक श्री कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक वा महाप्रबन्धकको सेवाको शर्त तथा सुविधा सम्बन्धी विनयावली 2061 संशोधन सहितको विनियम 22 को खण्ड क बमोजिम नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट किन नहटाउने भने सोही विनयावलीको विनियम 23 बमोजिम नेपाल सरकार मन्त्री परिषद समक्ष 3 दिनभित्र सफाइ पेश गर्न मौका दिने सो प्रयोजनको लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले पत्राचार गर्ने निर्णय पनि भएको छ। यो त सबै आइसकेको पनि छ। त्यस्तै आदरणीय पत्रकार साथीहरू, नेपाल प्रहरीमा जनपद तह समतर्फ रिक्त रहेको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा प्रहरी नायब महानिरीक्षक जनक भट्टराईलाई मिति 2081 11/18 देखि लागू हुने गरी बढुवा नियुक्ति गरी नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभागमा पदस्थापना गर्ने पनि मन्त्री परिषदको निर्णय छ। यस्तै प्रकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 को प्रतिस्थापन विधेयक सङ्घीय संसदबाट अध्यादेश स्वीकृत भए पश्चात पेश गर्न पनि स्वीकृति प्रदान भएको छ। 2081 फागुन 26 गतेदेखि चैत्र 8 गतेसम्म न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय महिलाको स्थितिलाई आयोग CSW को 69औं सम्मेलनमा सहभागी हुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय नवलकिशोर शाह सुडीको नेतृत्वमा जाने प्रतिनिधिमण्डलको भ्रमण स्वीकृत गर्ने पनि हामीले निर्णय गरेका छौँ। त्यस्तै मिति 2081 फागुन 29 तदनुसार 13 मार्च 2025मा बेलायतको लन्डनमा आयोजना हुने Ministerial Round Table Event on Tackling Water Security Across the Climate Nature Development Nexus कार्यक्रममा सहभागी हुन वन तथा वातावरण मन्त्री माननीय ऐनबहादुर शाही ठकुरीलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यसै सहसचिव श्री वीरेन्द्र कुमार यादवलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेशको प्रमुख सचिव पदमा कायम मुकायम मुकर्रर गर्ने निर्णय पनि भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय शासकीय मामिला र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय वाणिज्य तथा आपूर्ति, महिला बालबालिका तथा ज्येष्ठ मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवको विभिन्न देशमा हुने वैदेशिक भ्रमण स्वीकृत गर्ने निर्णय पनि भएको छ। त्यस्तै नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त पदमा मध्य प्रदेशका कायम मुकायम प्रमुख सचिव श्री मदन भुजेललाई बुढो गरी मध्य प्रदेशमा स्थापना गर्ने निर्णय पनि भएको छ। नेपाल स्वास्थ्य सेवाको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त सचिव पदमा अधिकृत 12औं तहका डाक्टर विकास देवकोटालाई बुढो गर्ने पनि निर्णय भएको छ। 19औं नम्बरमा राजपत्राङ्कित विशिष्ट श्रेणीका देहायका अधिकृतहरूको देहाय बमोजिम सरुवा गर्ने निर्णय पनि भएको छ। सुमनराज अर्याल नामथर साबिकको पद र निकाय राजपत्राङ्कित विशेष श्रेणी अतिरिक्त समूह सरुवा गरेको पद र निकाय सचिव राष्ट्रिय योजना आयोग। त्यस्तै लोकनाथ पौड्याल साबिकको पद र निकाय प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कर्णाली प्रदेश, सचिव उपराष्ट्रपतिको कार्यालयमा सरुवा गरेको पनि जानकारी गराउन चाहन्छु। र यो विदेश भ्रमण सम्बन्धमा चाहिँ हामीले लामो छलफल पश्चात पहिले पनि हामीले के के निर्णयहरू गरेका हो, त्यसमा चाहिँ विदेश भ्रमणको चाहिँ प्रतिनिधिमण्डलमा महिलाहरू चाहिँ लाई पठाउने धेरै नदेखिने गरेको कारणले गर्दाखेरि विदेश भ्रमणमा चाहिँ जाँदाखेरि प्रतिनिधिमण्डलमा एकजना महिला अनिवार्य, दुईजना चाहिँ प्रतिनिधिमण्डल हुँदाखेरि पनि होइन भने एक तिहाई महिलाको चाहिँ प्रतिनिधित्व अनिवार्य गर्ने निर्णय गरेको पनि जानकारी गराउन चाहन्छु। पहिले पनि निर्णय भएको, त्यसलाई अस्तिको बैठकमा पनि फेरि पछि अझै बढी जोड दिएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै प्रकारले चाहिँ एउटै मन्त्रालयको मन्त्री र सचिव एउटै कार्यक्रममा सहभागी नहुने, त्यस्तो भ्रमणको स्वीकृति नगर्ने पनि निर्णय भएको छ। किनभने त्यसो गर्दाखेरि मन्त्री पनि नहुने, सचिव पनि नहुँदाखेरि मन्त्रालयमा काममा रिक्तता हुने परिस्थितिले चाहिँ सुशासनमा चाहिँ असर पर्छ, सेवा प्रवाहमा असर पर्छ भन्ने पनि हामी निर्णय गरेका छौँ। त्यस्तै प्रकारले मन्त्रीहरूको भ्रमणमा चाहिँ हामीले विशेष आचार संहिता जस्तो पनि बनाएका छौँ। त्यो के भनेदेखि पहिलेको आचार संहिता छँदैछ, तर पनि मन्त्रीहरू चाहिँ को भ्रमण मन्त्रीस्तरीय चाहिँ त्यस्तो सम्मेलनहरू जहाँ जहाँ हुन्छ, बैठकहरू त्यस्तोमा मात्रै जाने, त्यसमा पनि यो सामान्य चाहिँ टेबल चाहिँ के अरे संवादको चाहिँ कार्यक्रममा यस्तो भन्न जाने, मन्त्रीहरूले कुनै सरकारको नीतिको बारेमा त्यो सम्मेलनमा मन्त्रीको तर्फबाट, मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट बोल्नै पर्ने परिस्थिति भएको चाहिँ बेलामा मन्त्रीस्तरीय बैठकमा र नेपाल सरकार पक्ष राष्ट्र भएको हैसियतले मन्त्रालयको तर्फबाट नेपाल सरकारको चाहिँ प्रतिनिधित्व गर्दै कहीँ भोटिङ मताधिकार प्रयोग गर्नुपर्ने हुनसक्छ, कहीँ चाहिँ हाम्रो हस्ताक्षर गर्नुपर्ने हुनसक्छ, त्यस्तो बेलामा जाने। अन्यथा मन्त्रीहरूलाई आइरहने चाहिँ यो सानोतिनो निमन्त्रणमा मन्त्रीहरू सहभागी नहुने, मन्त्रीहरूको भ्रमण स्वीकृत नगर्ने पनि निर्णय भएको छ। र हाम्रो भ्रमण चाहिँ कार्यदल राष्ट्रपतिको या प्रधानमन्त्रीको भ्रमणहरू 21 सदस्यभन्दा ठुलो नहुने पनि हामीले पहिले नै निर्णय गरेका हो। यसमा पनि हामीले अनि अरू चाहिँ कर्मचारीहरूको हकमा पनि सचिव त्यही उसको चाहिँ सचिवहरू एकै ठाउँमा धेरै नजाने, यसरी यो भ्रमणलाई अलिकति व्यवस्थित गरेर सुशासनलाई प्रवर्तन गर्ने र चाहिँ सेवा प्रवाहलाई प्रभावकारी बनाउने काममा चाहिँ पनि हामीले हिजो नीतिगत त्यसको केही छलफल गरेको कुरा, निर्णय गरेको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। अस्तिको मन्त्रीपरिषद गरेका बैठकका निर्णयहरू यति नै हो। यही मन्त्रीपरिषदले 6वटा चाहिँ अध्यादेशहरू राष्ट्रपति समक्ष सिफारिस गरेर राष्ट्रपतिबाट त्यो जारी पनि भएको हो र ती अध्यादेशहरू अहिले कार्यान्वयनमै छन्। र यो प्रतिनिधि सभाको बैठकमा यो अध्यादेशहरू हामीले जारी गरिसके पछाडि अध्यादेश चाहिँ संसदबाट अनिवार्य पास गर्नुपर्ने हाम्रो संवैधानिक प्रावधान छ। त्यस कारणले हामीले चाहिँ प्रतिनिधि सभामा पनि 5वटा अध्यादेशहरू पास गरिसकेका छौँ र राष्ट्रिय सभामा पनि हामी 5वटा अध्यादेश पास गरिसकेका छौँ। एउटा अध्यादेश चाहिँ ड्यु त सकिया होइन नि, 60 दिनभित्र चाहिँ पास गर्नुपर्छ।
एउटा चाहिँ अध्यादेश, भूमि सम्बन्धी अध्यादेश 2081 को सम्बन्धमा हाम्रो सत्तारूढ दलहरूभित्रै फेरि पनि छलफल गर्नुपर्ने आवश्यकता रहेको, एउटा चाहिँ विस्तृत सहमति कायम गर्न आवश्यकता रहेको कारणले गर्दा त्यो टाइम चाहिँ समय लिएको मात्रै हो। यो हराएको पनि छैन, यो चाहिँ प्रतिनिधि सभामै छ, यो राष्ट्रिय सभामै छ र समय सीमाभित्र त्यो पनि पारित हुने कुरा म जानकारी गराउन चाहन्छु। अब पत्रकारहरूको यो निलम्बनको कुरा या के अरे प्रतिनिधि सभा या राष्ट्रिय सभा प्रवेशको कुरा यो संसद सचिवालयले गरेको हुनाले, मन्त्री परिषदको निर्णय नभएको हुनाले यसमा मैले जवाब दिइरहनु परेन। तपाईँले सोध्नु छ भने संसद सचिवालयमा सोद्धा भइहाल्यो, किन चाहिँ गरेको भन्ने कुरा। धन्यवाद। म सञ्चालन भएका सामाजिक सञ्जाल प्लेटफर्महरू जति छन् ती नियमित छैनन्। ती सरकारसँग चाहिँ सरकारको नियम बमोजिम, कानुन बमोजिम दर्ता भएर हाम्रो चाहिँ कमसेकम केही नभए पनि 2080 को चाहिँ यो सामाजिक सञ्जाल प्लेटफर्महरूको चाहिँ व्यवस्थापन गर्ने निर्देशिका त छ नि, त त्यो निर्देशिका मुताबिक चाहिँ दर्ता नभइकन चलिरहेको, उनीहरूलाई ट्याक्स पनि तिर्न नपर्ने, जे गरे पनि हुने। अब यो सबै चाहिँ जे खालको छाडापन, जे खालको अमर्यादा, जे असभ्य खालको चाहिँ कन्टेन्टहरू प्रसार भइरहेका हुन्छ, यसको नियन्त्रण गर्नुको लागि चाहिँ पोइन्ट अफ कन्ट्याक्ट पनि नपाइने र त्यो चाहिँ बसिरहने। त्यस कारण यो सबै क्षेत्रको चाहिँ चिजलाई चाहिँ कानुन सम्मत बनाउनको लागि हामीले चाहिँ दरखास्त आह्वान गरेका छौँ। मतलब चाहिँ यो दर्ता हुनको लागि चाहिँ सबैलाई आह्वान गरेका छौँ। अब हामीले पहिलोचोटि आह्वान गरेका छौँ, फेरि पनि यो चाहिँ यस भित्र कति आउँछ हामीलाई अहिलेसम्म यकिन भइसकेको छैन। यो चाहिँ यसको चाहिँ ड्यु टाइम सकेपछि फेरि एकपटक चाहिँ हामी अन्तिम पटक चाहिँ फेरि आह्वान गर्छौँ दर्ता हुनको लागि। त्यसभित्र दर्ता हुन सकेन भने नेपालको संविधान, नेपालको कानुन, यो संविधानै नभएको कानुन नभएको मुलुक त होइन होला, राज्य त होइन होला। संविधान र कानुन अनुसार चाहिँ राज्यले जे प्रबन्ध गर्नुपर्छ त्यो प्रबन्ध हुन्छ। त्यस बेला चाहिँ यो अहिलेको सङ्गठनहरूले चाहिँ धेरै रोकेराख गर्न चाहिँ पाउँदैन, जसले चाहिँ आउँदैन। त्यस कारणले सबैले चाहिँ नियम कानुन मानेर चल्नुपर्छ भन्ने कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु होइन। अब जहाँसम्म चाहिँ यो प्रधानमन्त्रीको सार्वजनिक रूपमा विरोध भयो या चाहिँ राजावादीहरू चाहिँ सडकमा आइरहेछ के भन्छ, लोकतन्त्रमा यस्तो गर्न पाउने छुट चाहिँ छ। लोकतन्त्र हामी कहिले कहिले भनेको छौँ, लोकतन्त्रको सुन्दरतै त्यही हो। आफ्नो मुलुकको कार्यकारी प्रधानमन्त्रीको विरुद्धमा पनि चाहिँ विरोध गर्न पाउँछ, मन्त्रीहरूको विरुद्धमा विरोध गर्न पाउँछ या राष्ट्रपति सबैलाई चाहिँ हामीले विरोध गर्न पाउँछौँ होइन। तर त्यो विरोध चाहिँ पनि एउटा सीमामा हुनु पर्यो। वाक स्वतन्त्र कसैलाई गाली गर्दै हिँड्ने त्यो वाक स्वतन्त्रभित्र पर्छ भन्ने मलाई लाग्दैन। कसैलाई हेट स्पिच गर्दै हिँड्ने, कसैलाई कुनै दुर्भावना फैलाउँदै हिँड्ने, जात जाति बिचको दुर्भावना फैलाउँदै हिँड्ने, मुलुकलाई चाहिँ विखण्डतिर लैजाने कुरा पनि सही हो भनेर मैले बोल्न पाउँछु भने सही हो भन्दै हिँड्ने कुरा चाहिँ संविधानले छुट दिन्छ र कानुनले छुट दिन्छ, छुट दिँदैन होला नि त। त्यही भएर हरेक चिजको सीमा हुन्छ। वाक स्वतन्त्रको पनि सीमा छ, हाम्रो संविधानको पनि सीमा छ, हाम्रो राज्यको पनि सीमा छ, हाम्रो कानुनको पनि सीमाहरू छन्। सबै सीमाभित्र रुल अफ ललाई चाहिँ मानेर सबैजना चल्नुपर्छ। त्यसो भए पनि कसैलाई केही समस्या हुँदैन। हाम्रो लोकतन्त्रमाथि चाहिँ लोकतन्त्र भने त अब मेरो चाहिँ के अरे निजी अधिकार भनेर खुकुरी लिएर नाच्दै हिँड्ने, जुन दिनलाई काट्दै हिँड्ने पनि त लोकतन्त्र भन्न सकिहाल्ला नि तपाईँको भन्दाखेरि, तर त्यो त लोकतन्त्रको सीमाभित्र पर्दैन होला। त्यस कारण यो सबै चिजको चाहिँ आफ्नो सीमा छ, त्यसको आफ्नो चाहिँ विचारको सीमा छ, सभ्यताको सीमा छ, संस्कारको सीमा छ, नियमको सीमा छ, कानुनको सीमा छ होइन। त्यो सीमाभित्र रहेर गर्नुपर्छ। अब चाहिँ राजा यो मुलुक त धेरै चाहिँ उदार लोकतन्त्र भएको मुलुक हाम्रो मुलुक। अरू जस्तो मुलुकमा भएको भए 30 वर्षसम्म या चाहिँ त्योभन्दा अगाडिदेखि लिएर 250, 40, 50 वर्षसम्म चाहिँ मुलुकलाई चाहिँ शोषण गर्ने, शासन गर्ने, जनतालाई दुःख दिने त्यस्ता चाहिँ राज संस्था, त्यस्तो चाहिँ परिवार, त्यस्तो व्यक्तिहरूलाई चाहिँ त्यो चाहिँ शासन प्रणाली चाहिँ उल्टिसके पछाडि नयाँ चाहिँ व्यवस्था आइसकेपछि त ती सबै अहिले त जेलमा बस्नुपर्ने हो। तिनको सम्पत्ति सबै चाहिँ हरण हुनुपर्ने हो राज्यले। दुनियाँमा त्यही छैन इतिहास। तर हामीले त यहाँ ससम्मान चाहिँ राखेका छौँ, उनीहरू सबैलाई राखेका छौँ। हो भने हामीले चाहिँ सुरक्षाको प्रबन्ध गरेर हिजै राजा महाराजाले चाहिँ एकदम चाहिँ समर प्यालेसको रूपमा चाहिँ स्थापना गरेको नागार्जुन दरबारमा राखेका छौँ। आज उनी चाहिँ त्यो के अरे त्यो व्यवस्थाप्रति कटाक्ष गर्दै, त्यस्तो प्रबन्ध गर्ने राजनीतिक दलहरूमाथि कटाक्ष गर्दै म फेरि चाहिँ फर्कन्छु भनेर चाहिँ जुन खालको चाहिँ हरकत गरिराखेको छ, यो चाहिँ उसले आफ्नो हैसियत चाहिँ भुलेको हो। हामीले गरेको जुन खालको उदार चाहिँ तपाईँको एउटा प्रबन्ध हो, त्यसलाई चाहिँ उसले बिर्सेको हो।
त्यस कारणले चाहिँ फेरि पनि यसमा म अर्को साथीहरू पनि के भन्न चाहन्छु, राजा आओ देश बचाओ। फेरि पनि तपाईँहरूलाई म यो चाहिँ के मञ्चबाट भन्न चाहन्छु, राजाले कसरी देश बचाउँछ? दुनियाँमा कुन देशमा राजाले देश बचाएको छ? आफ्नो ज्यानको चाहिँ रक्षा गर्ने राजा, आफ्नो दरबारको रक्षा गर्न नसक्ने त्यो राजतन्त्र, आफ्नो चाहिँ तपाईँको परिवारको रक्षा गर्न नसक्ने त्यो राज संस्था, अनि सबै चाहिँ कानुन चाहिँ हातमा लिएको त्यो राज संस्था, जहाँ चाहिँ तपाईँ मेरिटोक्रेसीको कुनै गुन्जाइस हुँदैन, जहाँ प्रतिस्पर्धाको कुनै गुन्जाइस हुँदैन, जहाँ एउटा चाहिँ कुलमा जन्मेको कारणले, एउटा चाहिँ घरमा जन्मेको कारणले ऊ चाहिँ तपाईँको मुलुकको चाहिँ 3 करोड जनता मध्ये सबभन्दा योग्य र श्रेष्ठ ठहरिन्छ, जसको शासनमुनि हामी बस्नुपर्ने चाहिँ बाध्य पारिन्छ। त्यस्तो प्रणालीको वकालत हिँड्दै गर्दै हिँड्नेहरू चाहिँ लोकतन्त्र मान्ने हुन् कि नमान्ने हुन् त्यो पनि हामीले विचार गर्नुपर्ने होला। त्यस कारणले त्यसलाई त्यही रूपमा लिनुपर्छ। त्यस कारणले यो हामी अहिले नै चाहिँ राजावादीले यसरी चाहिँ मच्चिँदै हिँड्दै राजा फर्किहाल्छ भन्ने कुरो लाग्दैन। तपाईँ हामीले बुझ्नुपर्छ के भने राजतन्त्र त त्यो संस्थाको गल्तीको कारण त हुँदै हो। त्यो संस्थाले गरेको चाहिँ हिजोको चाहिँ जे जे चाहिँ खालको अत्याचार हो, चाहिँ जे खालको विभेदहरू, शोषण, दमन, उत्पीडन हो, त्यसको कारणले पनि हुँदै हो। तर राजतन्त्र त गएको त अर्को कारण पनि छ नि। सामन्ती उत्पादन प्रणाली यो मुलुकमा विघटन भयो। सामन्ती उत्पादन प्रणाली विघटन हुने बित्तिकै सामन्ती चाहिँ संरचनाहरू, सांस्कृतिक संरचनाहरू होला, राजनीतिक संरचनाहरू होला, सामाजिक संरचनाहरू, त्यो सबै भत्किँदै गयो। त्यहाँ राजालाई टेको लाउने कुनै चाहिँ के अरे थाम भएन। त्यस कारणले त्यो राजतन्त्र भएर भत्किएको हो। यहाँ हामी एउटा चाहिँ के अरे भन्न सकौँला, हामी एउटा के अरे आमाले चाहिँ तपाईँको एउटा बच्चालाई जन्म दिन्छ, आमाको काखबाट, कोखबाट, गर्भबाट एउटा बच्चा जन्मिनु झरिसक्यो, हामीलाई मन परेन त्यो चाहिँ तपाईँको झरिसक्यो बच्चा, होइन? बच्चा जन्मेको मन परेन, त्यो बच्चा चाहिँ आमाको काखमा फर्किन सक्छ पृथ्वीबाट फेरि? त्यस्तै हो, लोकतन्त्र आइसकेपछि यो लोकतन्त्रको मूल्य मान्यतामा सञ्चालन भइरहेको व्यवस्थाप्रति व्यवस्थालाई चाहिँ छोडेर फेरि पनि राजतन्त्र त्यही चाहिँ तपाईँ आमाको गर्भमा फर्किन्छ भन्ने कुरो कल्पना गर्नेहरू मूर्ख हुन्। त्यस कारणले भने हामीले तिनीहरू समाज विरोधी हुन्, तिनीहरू लोकतन्त्र विरोधी हुन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। यति हो।
मन्त्रीज्यू नमस्कार, मेरो एउटा मात्रै कुनै प्रश्न अलिक फरक।
सहमतिभित्रका बुँदाहरू कुन कुन प्रायोरिटीको कुराहरू तत्काल अहिले पनि गर्नुपर्ने कुराहरू कुन हो, त्यसैमा हामीले पुरो गर्न सकिरहेका छौँ, त्यही काम कार्यान्वयन गर्न लागिरहेका छौँ, होइन? फेरि पनि हाम्रो चाहिँ संविधान संशोधनको चाहिँ एजेन्डा त छँदैछ नि। हाम्रो त अझै पनि तपाईँको के अरे झन्डै झन्डै 3 वर्ष बाँकी छ हाम्रो। यो 3 वर्षभित्र गर्ने कुरा हो। त्यो 3 वर्षभित्र चाहिँ को अन्तिम अन्तिममा चाहिँ हामी गरेर जाने हो। अहिले तत्काल चाहिँ सुशासन कायम गर्नुपर्ने छ। तत्काल चाहिँ यो चाहिँ तपाईँको के अरे आइसियुमा गइसकेको अर्थतन्त्रलाई फेरि बौराएर चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने छ। हाम्रो काम त धेरै छ नि यो मुलुकमा। त्यस कारणले गर्दाखेरि हामी यो अरू अरू कामहरू गर्दैछौँ अहिले। त्यस कारणले ऐन कानुनहरू संशोधन गर्दैछौँ। हामी यो अर्थतन्त्रलाई चाहिँ तपाईँको अलि लिगमा ल्याउने प्रयत्न गरिरहेका छौँ। लिगमा आउने स्थिति बनिसकेको छ, होइन? यसलाई यतिले मात्रै पुग्दैन, हामीले धेरै काम गर्नुपर्ने छ। इन्टरनेसनल कम्युनिटीसँगको हाम्रो चाहिँ जे खालको चाहिँ स्वाभिमान थियो, जे खालको चाहिँ हाम्रो मान्यता थियो, त्यो अहिले कमजोर बनाएको छ। त्यसलाई हामीले स्थापित गर्ने मान्यतामा चाहिँ हामी अगाडि बढिरहेकै छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो अहिलेको चाहिँ पहिलो एजेन्डा चाहिँ अहिलेको शासन प्रणालीलाई कसरी व्यवस्थित गर्ने भन्ने नै छ, कसरी जनतालाई सेवा प्रवाहलाई प्रभावकारी बनाउने भन्ने नै छ। अहिलेको मुख्य एजेन्डा चाहिँ हामी संविधान संशोधनतिर चाहिँ लाग्यो भने यी सबै कुराहरू तपसिलमा पर्छन् फेरि। त्यस कारणले संविधान संशोधन हाम्रो एजेन्डा त हुँदै हो, तर त हामी चाहिँ समयक्रममा यो सबै चिजलाई प्रबन्ध गरिसकेपछि संविधान चाहिँ संशोधनको प्रक्रिया अगाडि बढाइन्छ। संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनलाई अस्ति पनि हामीले चाहिँ केही न केही के अरे एउटा स्ट्रक्चरको चाहिँ प्रबन्ध गरेका छौँ। पहिलो हामी चाहिँ के अरे संविधान संशोधनको पहिचान, मुद्दाहरू पहिचान गर्ने, पहिला त संविधान संशोधनको विषयहरू मुद्दाहरू के के हुन् पहिचान गर्ने चाहिँ समिति हामीले बनाएका छौँ। त्यो समितिले लामो चाहिँ समीक्षा गरेर यसको चाहिँ सबल दुर्बल पक्ष यो 10 वर्षभित्र संविधान कार्यान्वयन गर्दाखेरिको त्यसको पनि समीक्षा गर्छौँ। अब त्यो अनि संविधानको कुन धारा कुन उपधाराले हामीलाई चाहिँ हाम्रो यो चाहिँ अग्रगमनलाई चाहिँ या हाम्रो चाहिँ विकास र समृद्धिको अभियानलाई चाहिँ समस्या पारिरहेको छ, हाम्रो सुशासनलाई समस्या पारिरहेको छ। समाजवाद उन्मुख सामाजिक आर्थिक चाहिँ के अरे आधार तयार गर्ने कुरामा जुन जुन धाराले हामीलाई समस्या पैदा भइरहेछ, हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ प्रभावकारी ढङ्गले चाहिँ यो क्रियाशील हुनको लागि कुन कुन धाराले चाहिँ अवरोध सृजना गरेको छ, तीन तहको सरकारको बिचको चाहिँ सम्बन्धलाई अझ व्यवस्थित गर्ने कुरामा कुनै धारा चाहिँ उपधाराले चाहिँ कुन चाहिँ धारा उपधारा हो त्यो पनि त पहिचान गर्ने समय चाहियो नि। हामी पहिचानको क्रममा छौँ। ती मुद्दाहरू पहिचान भइसकेपछि दुईवटा ठुलो पार्टीहरू बिचमा चाहिँ छलफल हुन्छ, त्यसलाई चाहिँ हामी रेटिफाई गर्छौँ।
त्यसपछि अरू चाहिँ तपाईँको सत्तारूढ दलहरूसँग चाहिँ पनि हामी छलफल गर्छौँ र एउटा साझा मुद्दाहरू चाहिँ साझा चाहिँ एजेन्डा तयार गर्छौँ संविधान संशोधनको। त्यस पछाडि चाहिँ हामी फेरि चाहिँ प्रतिपक्षीहरूसँग छलफल चलाउँछौँ र उहाँहरूको पनि सल्लाह चाहिँ के अरे र सुझावमा हामी एउटा चाहिँ साझा मुलुकको साझा एजेन्डा, संविधान संशोधनको साझा एजेन्डाहरू तय गरेर बल्ल चाहिँ त्यसका आधारमा चाहिँ संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यस कारणले कसैले भने जस्तो चाहिँ सत्ताले चाहिँ तपाईँको दुई तिहाई बहुमतको दम्बमा चाहिँ जबरजस्ती चाहिँ प्रतिपक्षलाई पन्छाएर पनि हामी संविधान संशोधन गर्ने पक्षमै छैनौँ। अहिले हामी सबै सत्ता पक्ष प्रतिपक्ष सबै मिलेर मुलुकको चाहिँ आजको समस्याहरू समाधान गर्नको लागि हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि जे समस्याहरू पैदा भइरहेको छ त्यसलाई चाहिँ समाधान गर्नको लागि आजका दिनको चुनौती, आर्थिक चुनौतीहरू को जे चाहिँ समस्याहरू पैदा भएको छ त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, वित्तीय संहिता हाम्रो कमजोर छ त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, प्रशासनिक संहिता पनि हाम्रो धेरै कमजोर छ, त्यहाँभित्र कहाँ कहाँ चाहिँ संविधानको कुन कुन धाराले चाहिँ हामीलाई अप्ठ्यारो पारेको कि या हाम्रो कार्यशैलीको कारणले अप्ठ्यारो परेको छ त्यो पनि हामी समीक्षा गर्छौँ। यो सबै कुराहरू समीक्षा गरेपछि मात्रै संविधान संशोधनको प्रक्रिया चाहिँ अगाडि बढ्ने कुरा म यहाँहरू समक्ष फेरि पनि दोहोऱ्याउन चाहन्छु। चारा गर्नलाई पाउँछ, हाम्रो लोकतन्त्र उसलाई त्यही सुविधा दिएको छ, तर मैले भनेको खालि हेक्का राख्नुपर्छ उसले, हामीले दिएको चाहिँ व्यवस्था हेक्का राख्नु, अरू त्यति मात्रै।
अब संसद जाने पनि समय भएको हुनाले।
नीतिगत रूपमा देखा परेका समस्याहरूको चाहिँ उहाँले सङ्केत गर्नुभएको र त्यो समस्याप्रति हामी चाहिँ संवेदनशील छौँ, त्यो समस्या समाधान गर्नप्रति सरकार लाग्छ भन्ने सङ्केतै हो त्यो बोलेको कुरा होइन। तर तत्कालै आज बोलेको दिन आज भोलिको दिनदेखि सबै ठाउँमा चाहिँ भइहाल्ने परिस्थिति नै आउँदैन। कानुनको कहाँ कहाँ प्रबन्ध गर्नुपर्ने होला, नियमको प्रबन्ध गर्नुपर्ने होला, या कहीँ दिइरहेको छौँ त्यसलाई चाहिँ अझ दिइरहनु, कसैले प्रशासनिक रूपले नै चाहिँ त्यहाँको चाहिँ के अरे अधिकारीहरूले त्यो काम गरिरहेको छ भने त्यसलाई चाहिँ हामीले निरीक्षण पठाउनु पर्ने होला। यो पनि आफ्नो ठाउँमा हुँदै गर्छ। जहाँसम्म पत्रकारहरूको प्रश्न कुरा छ, तपाईँहरूको त आफ्नै संस्था छँदैछ नि, न्यूनतम पारिश्रमिक निर्धारण समिति होइन, त्यसको पनि अस्ति हामीले सानो चाहिँ के अरे छलफल कार्यक्रम चलायौँ। त्यो समिति पनि आफ्नै पीडा छ होइन, हामीलाई बजेटको अभाव भयो, लोजिस्टिक चाहिँ सपोर्ट भएन राम्रोसँग भन्ने पनि छँदैछ। र ऐन कानुन चाहिँ हामीले चाहिँ यो के अरे बजेटको अभावले गर्दाखेरि यो तपाईँको क्याम्पेनहरू चल्न, सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न पाएनौँ। या व्यवस्थापनको अनिच्छाले गर्दाखेरि, अस्वीकृतिले गर्दाखेरि चाहिँ सरकारले निर्णय गर्छ, व्यवस्थापनले चाहिँ त्यो दिन चाहिँ त्यो तयारै हुँदैन। या चाहिँ त्यो अनि व्यवस्थापनसँग लाग्ने कि श्रमजीवीसँग लाग्ने भन्ने कुरो प्रश्न चाहिँ खडा भइहाल्छ। त्यसमा चाहिँ नीतिगत रूपले चाहिँ र व्यवहारिक रूपले पनि हामी सरकार जहिले पनि श्रमजीवीहरूको पक्षमा हुनुपर्छ, तर व्यवस्थापन पक्षको पनि केही न केही कुराहरू त सुन्नुपर्ने होला हामीले होइन, किनभने उनीहरूलाई पनि हामीले सञ्चालन गर्न दिइरहेको, उनीहरू पनि ट्याक्स पेयर भएको हुनाले उनीहरू पनि केही कुरा। तर हाम्रो प्रायोरिटी चाहिँ श्रमजीवीहरूले चाहिँ मर्यादित सम्मानजनक चाहिँ तलब त पाउनु पर्यो आजको दिनमा। र हामीले चाहिँ नीति ऐन कानुनले जति तोकेको छ न्यूनतम पारिश्रमिक त्यति त पाउनुपर्ने प्रबन्ध हो। आजको दिनसम्म साँचो कुरो के हो भनेदेखि एउटा मन्त्रीको हैसियतले मैले भन्दाखेरि चाहिँ हामीले यसमा चाहिँ यथोचित रूपमा चाहिँ अझ कार्यान्वयन गर्न नसक्दाखेरि आत्मसमीक्षा त गर्नै पर्छ हामीले, त्यसलाई प्रभावकारी ढङ्गले काम गर्नु पनि पर्छ। र यो श्रमजीवी पत्रकारको समस्या समाधानको लागि चाहिँ त्यसको ऐनमा पनि अलिकति ठोस रूपमा चाहिँ संशोधन गर्नुपर्छ भन्ने कुरो पनि आइरहेको छ। मैले चाहिँ त्यसको अध्यक्षलाई पनि भनेको छु, तपाईँको सुझावहरू पठाइदिनुहोस्, ऐनको चाहिँ नयाँ चाहिँ संशोधन गरेर चाहिँ योलाई अलिक प्रभावकारी, अलिक कार्यकारी, अलिक कार्यान्वयनमुखी चाहिँ बनाउनको लागि चाहिँ के के कुराले समस्या परिरहेको छ त्यो पनि ल्याउनुहोस् भनेको छु। त्यसको पनि अलि थोरै थोरै समस्या छँदैछ होइन। दोस्रो कुरा चाहिँ यो श्रमजीवी पत्रकारहरूको चाहिँ व्यवस्थापन एकदमै न्यून छ नि त अहिले। अहिले चाहिँ कति कति हजार छ? 24,500 होइन। अस्ति पनि छलफल भएको थियो। 24,500ले चाहिँ के पुग्छ त अहिले चाहिँ? धेरैको बाल तिर्नुपर्ने होला, छोराछोरीलाई स्कुलमा भर्ना गराउनु पर्ने पनि होला, आफै पनि हिँड्नुपर्ने होला होइन। त्यो न्यूनतम भन्ने कुरै चाहिँ अबको स्थितिमा चाहिँ धेरै थोरै भइसक्यो भन्ने पनि छ। त्यो तोकेको चाहिँ 24,000 त पाउनु नसकेकोले फेरि 36,000 बनायो भने कहाँबाट पाउला भन्ने अर्को कुरो पनि छ, प्रश्न पनि उठ्ने होला होइन। तर त्यो न्यूनतम चाहिँ पनि अलिकति केही न केही मर्यादित ढङ्गले बढाउनुपर्छ भन्ने पक्षमा चाहिँ हामी छौँ। त्यस कारण यसको बारेमा फेरि पनि हामी छलफल गरेर चाहिँ एउटा न्यायपूर्ण निष्कर्षमा पुग्ने कुरामा मन्त्रालय चाहिँ अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु।